हामीहरू अब अटोमा किन जाने, त्यही भएर हिँडेर जान लाग्छौँ गाइज। अब आनन्द हस्पिटलमा जान्छौँ हामीहरू एकछिन। अब आनन्द हस्पिटलले चाहिँ के रिपोर्ट दिन्छ, कस्तो खाले रिपोर्ट दिन्छ त्यो अब हजुरहरूलाई म जानकारी गराउनेछु। के समस्या रहेछ गाइज, एकदमै तनाव भइसकेको छ। अब इन्डियातिरको बारेमा त्यति अनुभव पनि छैन। आज फर्स्ट टाइम हस्पिटलतिर आएको थियौँ र हेरौँ अब एकदमै नेपाल जस्तै हुँदो रहेछ, त्यस्तो केही अप्ठ्यारो हुँदैन यहाँ चाहिँ। त्यही हो, अब हिन्दी बोल्न नआएपछि चाहिँ अलि समस्या हुन्छ गाइस। भाषाको चाहिँ अलि बढी भाषामा चाहिँ अलि फोकस गर्नुपर्ने रहेछ, त्यही हो। अब अरू केही छैन, हाम्रो नेपाल जस्तै हो सेम, हो कि नै भाइ?
हो, त्यस्तो केही छैन।
त्यस्तो केही अप्ठ्यारो छ र? ल हेर्नुहोस् गाइस, खटिमाको बजार, यो चाहिँ बजार त होइन, यो गल्ली हो, हाम्रो स्वास्तिक हस्पिटल जाने गल्ली गाइस। अब आनन्द हस्पिटलमा जान्छौँ हामीहरू एकछिनमा। ल गाइस, अलि टाढा रहेछ स्वास्तिक वो आनन्द हस्पिटल, त्यही भएर हामीहरू चाहिँ यहाँ अटोमा चढेका छौँ। अब अटोवाला दाइले चाहिँ हामीहरूलाई हेर्नुहोस्, यो चाहिँ महाकालेश्वर मन्दिर, हामीहरूलाई चाहिँ अटोवाला दाइले चाहिँ अब आनन्द हस्पिटलको लागि चाहिँ अटोमा बसालेर लग्नु भएको छ गाइस। ल हेर्नुहोस् गाइस, यो चाहिँ खटिमाको बजार हो, एकदमै राम्रो छ गाइस।
यहाँ सेकेन्ड ह्यान्ड। हाँ भैया,
ल हेर्नुहोस् गाइस, इन्डियामा चाहिँ यस्तो भिडभाड हुने गर्दछ। अब दीपावलीको तयारी भइरहेछ यहाँ चाहिँ, त्यही भएर यस्तो भिडभाड छ गाइस। यहाँ हाम्रो नेपालीहरू पनि थुप्रै आइरहेको हुन्छन्, यहाँ किनमेल भइरहेको हुन्छ किनकि हो त्यही भएर आइरहेको हुन्छन् गाइस। ल हेर्नुहोस्, अब मालाहरू सबै आउन थालिसकेको छ यहाँ चाहिँ, दीपावलीको तयारी भइरहेछ गाइस। इन्डियामा चाहिँ एकदमै भव्य तरिकाले मनाउने गर्दछन्, किनकि यो इन्डियामा चाहिँ सबभन्दा बढी दीपावलीलाई नै महत्त्व दिएको हुन्छ, त्यही भएर। ल हेर्नुहोस्, यस्तो भिडभाड छ गाइस यतातिर चाहिँ। ओ हेर्नुहोस् गाइस, यो तरिकाको भिडभाड छ यहाँ चाहिँ। यो चाहिँ चोक रहेछ। ओ हेर्नुहोस् गाइस, एकदमै भिडभाड हुँदो रहेछ यहाँ चाहिँ। यहाँ हाम्रो पुलिस सरले चाहिँ चलान काटिराख्नु भएको छन्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। इन्डियामा चाहिँ पुलिस सर हुनुमा चाहिँ उहाँले चाहिँ चलान काटिराख्नु भएको रहेछ। ल हेर्नुहोस्।
यहाँतिर अन्त
ल गाइस, आज हामीहरू चाहिँ यहाँ आनन्द हस्पिटलमा आछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ भाइ चाहिँ अलि बिरामी भएको थियो गाइस, त्यही भएर हामीहरू चाहिँ यहाँ आएको थियौँ। ल गाइस, भाइको चाहिँ अल्ट्रासाउन्ड गराउनु पर्ने थियो, त्यही भएर पालो आइसकेको छ गाइस। ल हेर्नुहोस्, भाइ गइरहेछ भित्र चाहिँ। ओ हेर्नुहोस्, चेकअपको लागि भित्र गइरहेछ गाइस भाइ चाहिँ मेरो। ल हेर्नुहोस्। ल गाइस, हामीहरूको चाहिँ रिपोर्ट आएको छैन, अब रिपोर्ट आउनेवाला छ। हेर्नुहोस्, ऊ त्यहाँ भाइको रिपोर्ट आइसकेको छ। अब एकछिनमा हामीहरू पनि जान्छौँ अब। ल गाइस हेर्नुहोस्, हाम्रो चाहिँ फाइनली रिपोर्ट आइसकेको छ। अब हामीहरू चाहिँ जान लाग्छौँ गाइस फेरि स्वास्थ्य। हाम्रो दाइसँग भेट भएको थियो, हाम्रो चाँदनीको दाइसँग। गाइस हाम्रो चाहिँ अब हेर्नुहोस् फाइनली रिपोर्ट आइसक्यो, अब हामीहरू चाहिँ जान लाग्छौँ गाइस।
यहाँबाट मोबाइल त्यसलाई भने।
को ल हेर्नुहोस् गाइस, के गर्ने गाइस, अब इन्डियामा यस्तै हुन्छ, दुःख पाइन्छ अलि। 3-4 घन्टादेखि त्यहाँ 10 मिनटमा हुने काम 3-4 घन्टा लगाइदियो गाइस। झन्डै हेर्नु न, मोबाइल लगिसकेको थियो है भाइ।
अनि यहाँ धेरै चोरहरू यहाँ बिग बिग बढिरहेको रहेछ।
ल गाइस हेर्नुहोस् त, झन्डै मोबाइल चोरिसकेको थियो यहाँ गल्लीमा चाहिँ। बा यसरी झम्टियो कि अब के भन्ने, भाइले समातिहाल्यो त्यसलाई, नत्र भनेपछि गाइस आज मेरो मोबाइल चाहिँ गइसकेको थियो। हस्पिटल आएको मोबाइल चोरी भयो भनेर कस्तो लाज हुन्थ्यो है। ल हामीहरू चाहिँ अब हाम्रो रिपोर्ट पनि आइसकेको छ, अब हामीहरू चाहिँ आनन्दबाट चाहिँ स्वास्तिकमा जान लाग्छौँ गाइस। नमस्ते भैया, आज हमारे बड़े भैया से भी भेटघाट हुई। आप देख सकते हो यहाँ चश्मे रख रखे हैं, हम नेपाली में बनाते हैं ना भिडियो भैया, इसीलिए हम। हाँ ल हेर्नुहोस् गाइस, हाम्रो दाइले पनि इन्डियन भाषा, हाम्रो इन्डियाको भाषा जसरी हामीहरूलाई आउँछ त्यस्तै गरेर दाइलाई पनि नेपाली भाषा बुझ्नु हुँदो रहेछ।
समझ गया, देख लिया।
दाइले चाहिँ एकदमै खुसी लाग्छ गाइस। नेपाल भारत भनेको त हाम्रो रोटीबेटीको सम्बन्ध भएको देश हो, त्यही भएर चाहिँ हामीहरू यहाँ आउँदा बेफिक्कर भएर आउँछौँ, कुनै हामीहरूलाई त्यस्तो अप्ठ्यारो पनि हुँदैन गाइस। किनकि हाम्रो इन्डियाको साथीहरूले हामीहरूले नेपालमा आउँदा हामीहरू इन्डिया आउँदा चाहिँ एकदमै साथ सपोर्ट पाइरहेको हुन्छौँ। त्यही भएर चाहिँ हामीहरूले एकदमै अब मानवताको हिसाबले पनि एकदमै राम्रो हिसाबले बस्नुपर्छ भन्न चाहन्छु गाइस। ल भैया अभी चलते हैं। हाँ भैया, ओके भैया, बाय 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 भैया।
ल हेर्नुहोस् गाइस, हाम्रो नेपाली युट्युबर भनेर एकदमै दाइहरूले माया गर्नुभयो, एकदमै खुसी लागिरहेछ। हेलो या ल गाइस, अब हामीहरू चाहिँ जान लाग्छौँ यहाँबाट चाहिँ। अब यहाँ चाहिँ हेर्नुहोस् यो तरिकाले मजाले सबै चिजहरू बनाउनु हुँदो रहेछ दाइहरूले चाहिँ। हेलो हेलो बाई बाई भैया। बजार हो गाइस, एकदमै माया गर्नुहुन्छ हामीहरूलाई चाहिँ। अब भनौँ न हिँडिरहेको हुन्छौँ, यसरी भ्लगहरू बनाइरहेको हुन्छौँ। गाडीले फेरि उडाइदेला है भाइ, गाडीले उडाइदेला गाइस। त्यही भएर अब साइड साइडबाट चाहिँ हिँड्नुपर्छ हामीहरूले चाहिँ। त्यही हो गाइस, एकदमै राम्रो लाग्छ। अब भनौँ न सपोर्ट गरिदियो भनेपछि। अब हामी पानी ट्याङ्की हेर्नु न गाइस, क्या खतरा तरिकाको छ गाइस। ल हेर्नुहोस् त गाइस, पानी ट्याङ्की हो यो चाहिँ, खटिमाको पानी ट्याङ्की हो गाइस। हाम्रो नेपालमा पनि यस्तै बनाउनु पर्छ हामीहरूले चाहिँ। फाइनली हाम्रो चाहिँ रिपोर्ट आइसक्यो, त्यस्तो केही आएन, एकदमै नर्मल रिपोर्ट दिएको छ। त्यही भएर चाहिँ अब 10-15 दिन औषधि युज गर्ने भनेको छ गाइस। भाइको लागि चाहिँ भाइले औषधि हेरिरहेछ गाइस। ल हेर्नुहोस्, औषधि किन्नको लागि यहाँ आएको थियौँ। रिपोर्ट चाहिँ एकदमै नर्मल देखायो, त्यस्तो केही समस्या देखाएको छैन। अब औषधि दिएको छ 10-15 दिनको लागि भनेर चाहिँ। ल हेर्नुहोस्, 10-15 दिनको लागि औषधि दिएको छ गाइस। त्यही हो, अब ठिकै छ guys. Okay guys, bye guys.